यहाँ चन्दा हामी चाहिँ जाँदैछु साथीहरू। तपाईँहरूलाई मेलामा के के हुन्छ तपाईँहरूलाई देखाउने छु, कस्तो रहेछ हाम्रो बागडोग्राको गोर्खे मेला साथीहरू।
गरेका छौँ अनि त्यो विचारलाई चाहिँ हामीले सर्वत्र पहाड तराई र डुवर्समा अनि देशको विभिन्न ठाउँहरूमा पनि त्यो विचार पुर्याउने हामीले अभियानमा छौँ, हामी त्यो यात्रामा छौँ।
हामीहरू चाहिँ आइपुग्यौँ साथीहरू। ए नमस्ते, नमस्ते बहिनी, मेलामा आएको। नमस्ते आमा, तपाईँको आमा? ए साथीहरू, यो चाहिँ बागडोग्राको गोर्खा मेला स्टार्ट भयो।
अनि त्यो यात्राकै क्रममा आज हामी बागडोग्राको पाइलीदह आइपुगेका हौँ।
अब हामी चाहिँ यहाँबाट भित्र जाने।
र हामी कुन
जाउँ, गएर आउनु भएको?
विचारलाई लिएर चाहिँ आज यात्रा गरिरहेका छौँ भने हाम्रो जातिको अस्तित्व अनि जातिको चिनारी।
ए जाउँ।
कुनै पनि जातिलाई भाषा र उसको संस्कृति, हाम्रो संस्कृतिलाई बचाउँदै हाम्रो आउँदो पिँढी छ, जुन पिँढी चाहिँ आज एआईको जमानामा छन्, जुन पिँढी चाहिँ फेसबुक सोसियल मिडियाको जमानामा छन्, र यिनी पिँढीलाई चाहिँ हाम्रो परम्परा र संस्कृति हस्तान्तरण गर्नुपर्छ।
चाहिँ हुँदैछ। हामी चाहिँ दिदी बहिनीहरू आउँदैछ साथीहरू। यहाँ चाहिँ गोर्खा मेला बागडोग्राको यस्तो भइरहेछ साथीहरू। यहाँ चाहिँ हेर्नुहोस्, हाम्रो नेपालीहरूको चाहिँ खुकुरीहरूको स्टल पनि लागिराखेको रहेछ। यस्तो खुकुरी, नेपाली खुकुरीहरू। यहाँ चाहिँ नेपाली अब चटनीहरू सबै रहेछ साथीहरू। यस्तो छ यहाँ चाहिँ।
हामीले हाम्रो बाजे बराजुले के गर्थे, संस्कृतिहरूलाई चाहिँ जोगाउनुपर्छ भनेर नै हाम्रो यो अभियान सुरु भएको हो।
राम्रो है यो यिनीहरू, राम्रो छ यस्तो। यो चाहिँ नागादाउ है, नागादाउ यार, नागादाउ पकड।
अनि दोस्रो कुरा चाहिँ होइन, पहाडमा विशेष गरी पलायनको एउटा ठुलो रोग छ। कामको खोजीमा सबै बाहिर, घरको कोही न कोही एकजना दुईजना बाहिर नै छन्।
सबै यो चाहिँ ह्यान्डमेड हो साथीहरू। हेर्नुहोस्, यहाँ गोर्खा मेलामा चाहिँ यति राम्रो राम्रो छ सबैजना।
अनि पहाडमा बाहिरबाट सिलगढी हिजोको दिनमा जज महावीर सुब्बा पहिला विधायक थिए, त्यसपछि बाघवीर गुरुङ थिए, हाम्रा वार्ड सदस्यहरू।
सेवारो। यहाँ चाहिँ हाम्रै गाउँको दिदी बहिनीहरू हुँदैछ गोर्खा मेलामा। सगरमाथा सिकुटीको स्टल। नमस्ते दिदी। यहाँको हाम्रो दिदीकोमा चाहिँ के के छ त?
तर आज त्यो इतिहास मात्र भएर हामी त्यहाँ छैनौँ। अनि यही खतरा चाहिँ पहाडमा पनि हामीले घम्चाइरहेको छ, यही खतरा अवस्था छ र त्यसलाई जोगाउनु पनि हाम्रो दोस्रो उद्देश्य रहेको छ।
घिउ, सुकुटी पनि रहेछ नि। तपाईँहरूले गोर्खा मेलामा आएर लिनु सक्नुहुन्छ यहाँ दिदीकोमा, हाम्रो गाउँको दिदी, यहाँ माया दिदीकोमै।
अनि हामी छौँ, टिप्पी गर्ने भन्न सक्दैनौँ, हामी बिउरेमा मात्र भयौँ र हामी बिक्री गर्ने
साथीहरू, यहाँ चाहिँ कति राम्रो हाम्रो नेपालीको चाहिँ तोङ्बा रहेछ साथीहरू। हेर्नुहोस्। नमस्ते।
तोङ्बाको भाँडा हो।
ठाउँमा पनि आज
तोङ्बाको भाँडा। हजुर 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 हजुर।
तोङ्बा भात खालि अहिले रहन्थेन होला यहाँ।
अर्थात् प्राइभेटै भए पनि नोकरी खोज्ने मात्र भयौँ, तर नोकरी दिने हुन सकेनौँ।
मलाई चाहिँ हामी इन्स्टाग्रामहरू उसमा खोज्छु पनि।
र अब हामी नोकरी दिने हुनुपर्छ भन्ने हाम्रो सोच हो, हाम्रो अभियान हो।
यस्तो मजा मजाको होइन तोङ्बाको भाँडाहरू सबैजना रहेछ, मजाले राख्नु भएको स्टलहरू।
र यही अभियानको सिलसिलामा आज हामी यहाँ छौँ।
यहाँ कति राम्रो हेर्दै यो।
बागडोग्रामा हामी मेला
ए
भिडियो अन गरेको अफ गरेको रहेछ।
थैला
होइन, यो अन गर्दा मैले हेरिहालेँ नि त यहाँ बनाउँदा बनाउँदै मलाई
र म यहाँनिर आज पहिलो दिनको कार्यक्रममा तपाईँहरू जति आउनुभएको छ तपाईँहरूलाई स्वागत अनि धन्यवाद टक्राउँदै आउँदो अझै 4 दिन लगालग हाम्रो कार्यक्रम हुनेछ।
लैजाऊँ ल। मलाई कस्तो मनपर्छ कि यो बाक्लो राम्रो हुन्छ कि बाक्लो राम्रो हुन्छ दिदी, हेर्नुहोस् त।
हरेक दिन 1 बजीदेखि बेलुकी 9 बजीसम्म तपाईँहरू सबैलाई हामी स्वागत गर्छौँ।
यहाँ हेर्नु तितौडाहरू। This is
देखा न बहिनी, देखा न,
यहाँ हामी एकअर्काको
Nepali sweet.
मलाई कस्तो मन पऱ्यो माथि जानु।
विचारहरू बाँडौँ अनि हाम्रो जातिलाई कसरी हुन्छ आयोजना गर्नुहुनेछ अनि हामी तपाईँहरूलाई सहयोग गर्ने
ए विशालको मम्मी खै म त कन्फ्युज धेरै हेरेको त पेमाकै उयो
कस्तो दामी हेरिहाल्छ यो, दामी हुने रहेछ यो त।
छौँ, सहयोग गरेको हुनेछौँ। जसरी यो विभिन्न प्रकारको स्टलहरू, सरसामानहरू कहाँबाट ल्याउनु, कहाँबाट खोज्नु, यो कुराहरूमा हामी तपाईँहरूलाई सहयोग गरिदिएको हुनेछौँ।
हेर्नुहोस् आमा। अँ लस्सी त्यही भनिरहेको थिएँ म पनि। कस्तो दामी
र यो कार्यक्रम चाहिँ लगातार रूपमा हुन सक्यो भने अझै राम्रो हुनेछ, हामीले त्यो
के मैले यहाँ तपाईँको
भएछ आमा।
अपेक्षा पनि राखेका छौँ। हाम्रो बाजे बराजुले कोदोको रोटी खान्थे, किन फाफरको फालुटो खान्थे, किन ढेँडो खान्थे, त्यो कुराहरू आज बुझ्दाखेरि एकदमै त्यसको महत्त्व, ठुलो महत्त्व छ।
सो छेमाले चाहिँ यहाँ सामानहरू किन्नु हुँदैछ। कति ह्युज, कति लाइक ठुलो। यहाँ हाम्रो अङ्कल अनि लट्स अफ पिपल।
डायबिटिज, प्रेसर, यो सबै चिजहरूमा पनि हामी त्यो खान सक्छौँ।
यहाँ घर हेर्नु कति क्युट, कति राम्रो हेर्नु।
यसको धेरै कुरा हुन्छ, सेलरोटीको महत्त्व धेरै छ र यो कुराहरूलाई पनि हामीले बुझौँ अनि नानीहरूलाई बुझाउँ भन्ने तपाईँहरूलाई अपिल गर्दै फेरि एकचोटि तपाईँहरू सबैको उपस्थितिको निम्ति, साथ अनि सहयोगको निम्ति गोर्खा गौरव संस्थान सिलगढी, कालेबुङ लगायत सिलगढी छ।
अनि यहाँ पिङ्क पनि छ, पिङ्क। बाँकी स्टलहरूमा कस्तो दामी दामी यहाँ टी सर्ट्सहरू। आमा
साथीहरू, मैले चाहिँ डाडु पुन्यु किनेँ, मलाई चाहिँ पुरा मनपर्छ है साथीहरू पाटा पिटेको चाहिँ, त्यही भएर मैले यो किनेँ साथीहरू।
यहाँ नै हप्तामा एक दिन चाहिँ गोर्खा हाट लाग्यो भने तपाईँहरूले चाहिएको चिजहरू पनि पाउनुहुनेछ
यो
आज चाहिँ अब हेर्छु।
र यहाँकै
स्टलदेखि
अब यहाँ चाहिँ हेर्न, यो होममेड के अरे,
हाम्रा दाजुभाइ दिदीबहिनीहरू एउटा
होममेड
अर्ग्यानिक
इम्प्लोइ पनि बन्नेछन्, एउटा स्वरोजगार बन्ने मौका पनि पाउनेछन्।
कस्मेटिक प्रडक्ट। यो चाहिँ रोजमेरी र सिस्नोको।
ह्यान्डमेड होममेड एउटा त हो होइन?
म अन्तमा यही भन्न चाहन्छु, अब हामीले जुन परिवर्तनको एउटा सोच बनाएका छौँ, ठिकै छौँ, यो मान्छे ठिक भयो, तर यदि समाज ठिक छैन
अनि यहाँ चाहिँ टिन्टहरू छ। This is
यहाँ त्यस्तो छ हेर्दै
भने म पनि ठिक छुइनँ भन्ने चाहिँ हामीले सोच्नुपर्छ।
बनाउनु त
अनि समाज परिवर्तन गर्न चाहने हो भने सबभन्दा पहिला सुरुवात चाहिँ तपाईँबाट नै गर्नुपर्छ र म ठिक भयो भने अरू ठिक हुँदै जान्छ र परिवर्तन चाहिँ तपाईँको आफ्नो आफू परिवर्तन हुने।
बोक्न मन पर्यो।
बरु सिभिक भोलिन्टियर भए पनि पुलिसमा काम गर्दो रहेछ भनेर उसको इज्जत हुन्छ, जबकि उसले 10,000 कमाउँछ, चिया बेच्ने एउटा ठेला बेच्नेले 60,000 कमाउँछ।
वाउ, दामी छ त है।
तर हाम्रो सोच चाहिँ के छ भने बिजनेस चाहिँ यो टिक्दैन, यसले यसको केही ग्यारेन्टी हुँदैन भन्ने एउटा हाम्रो सोच छ।
कस्तो लाग्यो गोर्खा मेला आएर? दामी लाग्यो। यहाँ चाहिँ हेर्नु न, हाम्रो यी गाउँघरमा उहिले दसैँ तिहारको बेला लगाउँथ्यो, यहाँ चाहिँ अब अहिले नै।
त्यो चाहिँ अवश्य पनि होइन। रिस्क त छ, तर जहाँ रिस्क हुन्छ त्यहाँ नै गेन हुन्छ।
अबको क्रममा यहाँहरू समक्ष हामी प्रस्तुत गर्न लागे फुलेका विभिन्न फुलहरू, ढकमक्क फुलेका फुलबारी सरह समृद्ध छौँ, संस्कार संस्कृतिले समृद्ध छौँ, विच्छिन्न गराइरहेको छ र त्यही संस्कार संस्कृति बगुन्दा तामाङ ट्राइबल।
हँ?
सोसाइटीको नृत्याङ्गनाहरू।
साथीहरू, यहाँ यति राम्रो राम्रो इन्डोर प्लान्टहरू थियो कि यस्तो मनपर्ने बा। प्लास्टिकमा त सुरुमा त प्लास्टिकको फुलहरू पो होला भनेर त रियलमै फुल रहेछ। हेर्नु न, यस्तो राम्रो डन्डा पनि पुरै घुमेको होला फुलहरू, इन्डोर प्लान्टहरू यति राम्रो, यति मजा मजाको थियो साथीहरू। म त यस्तो राम्रो लागेर अन्त भिडियो लिएको नि साथीहरू। यो चाहिँ गोर्खा मेलामा छ, बागडोग्राको गोर्खा मेलामा तपाईँहरूले गएर लिन सक्नुहुन्छ। यो चाहिँ डेट 28देखि चाहिँ डेट 2सम्म छ, डेट 1 कि फेब्रुअरी 2सम्म चाहिँ लाग्नुहुन्छ। तपाईँहरू चाहिँ जान सक्नुहुन्छ गोर्खा मेलामा, रमाइलो हुन्छ साथीहरू।
हाम्रो भाइ साहब पनि आउनुहुँदैछ स्टेजमा मिडियाकर्मीलाई स्वागतको साथमा।
प्रशान्त आचार्यज्यू पनि यदि हुनुहुन्छ भने लगाइदिनुहोस् न।
कहाँ जानुभयो भाइ साहब?
हजुर, हाम्रो लोहागढ टाइम्सबाट भाइलाई धेरै धेरै धन्यवाद।
कन्टेन्ट क्रिएटर हुनुहुन्छ हाम्रो बागडोग्राको भाइ साहब दाजु हेमन्त दाई, हेमन्त गुरुङ दाजु।
विकास प्रधानजी हुनुहुन्छ, अनु थापा बहिनी हुनुहुन्छ यहाँ कालिम्पोङ न्युज एक्सप्रेसबाट, निर्दोषिका तामाङ बहिनी हुनुहुन्छ जनफ्रन्टबाट, हाम्रो
भाइ साहब बजाउ तिम्रो ताली बजाउ नि त। यहाँ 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 खै भाइ साहबलाई कराउनु न कसेर।
बागडोग्रा।
नसिब मुखियाज्यूलाई सुन्छौँ र अबको क्रममा चाहिँ म यस माइक्रोफोन नै यहाँलाई सुम्पन लागिरहेकी छु।
धन्यवाद आदरणीय श्री उद्घोषकज्यूलाई। अम्बो सम्पूर्ण महानुभावहरूलाई विशेष गरी नमस्कार अनि स्वागतम स्वागतम स्वागतम। आज हामीले जय गोर्खा, गोर्खा जाति एक हो, सम्पूर्ण नेपाली भाषी एक हो, यो भनाइलाई सर्वोच्च राख्दै बागडोग्रामा फेरि पनि धेरै वर्षपछि गोर्खे मेलाको आयोजना गरेका छौँ। आशा छ तपाईँहरूले यसमा सहभागिता दिनुहुनेछ अनि मन पराउनु हुँदैछ। तर यो लाइट चाहिँ कसले लाउनु भएको? यहाँ मन परेन मलाई यो लाइट लगाई। यो लाइटले गर्दा मैले अङ्कलहरू मात्रै देखेँ, आन्टीहरू देखिनँ। म चाहिँ नसिब मुखिया है, मेरो घर सुकिया पोखरी दार्जिलिङ, तर मेरो सानोदेखि ठुलो भएको केटी हेर्ने उमेर भनेको चाहिँ बागडोग्रामा भएको छु। अहिले म बागडोग्रामै बसोबास गर्छु, किनभने म छुट्टीमा छु है, म विशेष गरी काठमाडौँमा बस्छु फिल्मले गर्दाखेरि। अनि बागडोग्रामा आज गोर्खे मेलाको पहिलो दिन म पनि चटक्क चिटिक्क भएर आएको। स्टेजमा चढेर यसो माथिबाट चाहिँ हेरौँ भनेको, तर खै त लाइटले कोही देखेन, जीवन सर मात्रै देखेँ मैले त। जन फ्रन्टको जी मात्रै हाँस्नु हुँदैछ, किन थाहा छ? उहाँ पनि सिङ्गल हो नि त। सरी, जन फ्रन्टको होइन, उहाँ हाम्रो आदरणीय जी हुनुहुन्छ, पिङ्क कलरको फोन हुनुहुन्छ है। लोहागढ टाइम्सले फोटो खिच्नु हुँदैछ, हाम्रो पनि खिच्नुहोस्, घरमा बुढीले मार्ला नि फेरि। बुढीले त मार्छन् जौ जे भए पनि। अनि दिउँ त। जय गोर्खा, जय गोर्खा। सबैजना आउनु भएको छ। यो स्टेज हो, स्टेजको राइट साइडमा मेरो सोल्टीको सुँगुरको सेकुवा पसल छ, त्यहाँ गएर सुँगुरको सेकुवा पनि खानु होला। सोल्टी पनि ह्यान्डसम छ, मार्छ हो फेरि अरू पसलेले है।
जनाउनेछौँ।
धमिलो। के हो जिआरको भेष त?
र कार्यक्रम सुरु हुनुभन्दा अगावै कसै एकजनाले आफ्नो परिचय साथसाथै साथीहरूको पनि नाम
फौजी नै हो कि के हो?
दर्शक समक्ष राखिदिनु हुन आग्रह टक्राइरहेकी छु।
जय मा।
गौतमज्यूलाई तपाईँहरूले यस मञ्चबाट सुन्नुहुनेछ।
दामी देखिन्छ गोर्खे मेला कस्तो छ रमाइलो साथीहरू।
साथसाथै अन्य कार्यक्रमहरू पनि रहेको छ।
ए चन्दा त।
यसै गरेर आगामी
हामी चाहिँ मेलामा रमाइलो गरेर अन्त छोरीहरूसँग स्टल हेर्नु स्टलमा चाहिँ गयौँ। यहाँ चाहिँ जैन मित्तलको दोकान छ। अन्त हामी चाहिँ त्यहाँ हेर्नु जाँदैछौँ। मलाई चाहिँ फेरि यस्तो भाँडाकुँडाहरू देखेपछि एकदमै मनपर्छ साथीहरू। अन्त यो जैन मित्तल मेटल स्टोरको भैयाले चाहिँ पुरा आफ्नो देखाउँदैछ यहाँ चाहिँ यस्तो यस्तो लागेको छ भनेर। तर यो चाहिँ हाम्रो यो बागडोग्राको मतलब बिहार मोडदेखि उता एयरपोर्ट मोडको छेउमा छ यो चाहिँ जैन मित्तल स्टोर चाहिँ त्यहाँको हो। अन्त यहाँ चाहिँ पुरा स्टोरहरू लागेको छ, राम्रो राम्रो वाइन ग्लासहरू छ। अन्त छोरी हामीहरू चाहिँ यहाँ यसरी हेर्दैछौँ। किन चाहिँ भोइस रेकर्ड गरेँ भन्दा साथीहरू, यहाँ चाहिँ पुरा मतलब आवाज गानाको आवाज लागिरहेको थियो, त्यही भएर कपिराइट लाग्ने कारणले चाहिँ मैले भोइस रेकर्ड गर्दैछु साथीहरू। यहाँ चाहिँ छोरी माया दिदी अन्त चन्दा छ। अन्त फेरि हामी यता ग्राउन्ड, यो चाहिँ अब उहिलेको घरहरू, गाउँघरको घर हुन्छ नि, त्यस्तो भाइरल घरमा चाहिँ गएर चाहिँ फोटो खिच्ने भनेर गएको साथीहरू।
ढेकी अँ हेर्न हेर्नु। यो चाहिँ भाइरल घर हो साथीहरू। ढेकी कुट्ने अरे हौ एल्साले हौ चन्दा। ढेकी कुट्ने अरे।
हामी चाहिँ अब यहाँ तपाईँहरूलाई फेरि म भोइस रेकर्डबाट
यो चाहिँ भाइरल घरमा फोटो खिच्नु त। ढेकी कुट्दैछ त। कसराम टाढा गरेर। ए तर्से घरमा आयौँ हामी चाहिँ यहाँ हो। अन्त यहाँ त्यस्तो छ, मजाको रहेछ।
साथीहरू, यो चाहिँ भित्र उहिलेको हर चिजहरूलाई चाहिँ जगेर्ना गरेर राखेको रहेछ र गोर्खा मेलामा चाहिँ सबैलाई देखाइरहेछ। यो चाहिँ ओखली रहेछ, मुस्ली भन्छ, हाँसिया, डालो, के के हो, पाथी होला, जाँड छान्ने छप्पनी हलुङ्गेको। यो चाहिँ साथी, यो चाहिँ मिस्त्रीहरूले चलाउने रन्डा भन्दो रहेछ यसलाई चाहिँ। अन्त दुधेरी, अन्त यो चाहिँ के हो, खोइ म त देखिनँ मैले साथीहरू। अन्त फेरि चाहिँ तराजु भयो साथीहरू, तराजु। मेलामा चाहिँ हरेक चिजहरू उहिलेको चिजहरू राखेको रहेछ। दही पार्ने ठेगी, गुन्द्री भयो, फलामको कितली, यो चाहिँ दिउरे होला सायद, दिउरे नै होला, ताप्के, यो चाहिँ राडी। यो चाहिँ गुरुङहरूलाई एकदमै चाहिने, एकदमै मेन गुरुङको चाहिँ राडी, भेडाको राडी भनेर सुन्नुभएको छ नि, भेडा भनेर त्यो राडी हो साथीहरू।
अन्त यो चाहिँ हो पहिलेको टेप, यो चाहिँ रिलवाला केसेट लगाएर चलाउँथ्यो। मैले चाहिँ अन अफ गर्दै हेर्दै गरेको, नानीहरू चाहिँ पुरा हाँसिरहेको थियो, मम्मी चाहिँ के के गर्नुहुन्छ भन्दै। अन्त फेरि यहाँ चाहिँ पछाडिबाट चाहिँ मकै भुट्ने हाँडी कि के पत्ता नै के भन्दो रहेछ साथीहरू। यो चाहिँ स्त्री, यो चाहिँ यो स्त्रीमा चाहिँ कोइला लगाएर गर्छ। यो चाहिँ मही के अरे बाँसको ठेकी अरे, बाँसको ठेकी मही पार्ने। अन्त यो चाहिँ रहेछ कोदालो, यो तावा, पहिलेको तावा, काँटा, गोर्खा गौरव संस्थान कालिम्पोङबाट चाहिँ यो होला खुकुरी। यो चाहिँ तेल पेल्ने मसिन, के कोतल कि के भन्छ होला, कोत कि के भन्दो रहेछ साथीहरू। अन्त टोपी, त्यो के को टोपी भन्छ त्यसलाई चाहिँ थाहा भएन साथीहरू। यो चाहिँ भयो कुबिन्डोको डालो कि के अरे साथी, बिउ राख्ने। अन्त यो चाहिँ भयो जाली, घिरौँलाको जालो, माटोको घ्याम्पा, उहिले उहिले राख्ने माटोको घ्याम्पा, हरेक नाम हुन्थ्यो साथीहरू। यहाँ चाहिँ रहेछ खुकुरी, यहाँ चाहिँ म हेर्दैछु खुकुरी पुरा चलाउँदै बसेर चन्दाले। अन्त फेरि म पनि हेर्नुहोस् न साथीहरू, खुकुरी पकाएर कस्तो गर्छु म चाहिँ। फेरि हल्का नानीहरूसँग कमेडी गरेको हेर्नुहोस् ल साथीहरू। हेर्नुहोस् त, म चाहिँ फेरि कत्रो कत्रो आँखा फुकालेर कट्टा हानिदिन्छु म त। कट्टा भनेको नानीहरू हाँसेर मम्मी चाहिँ के के गर्नुहुन्छ भन्छ। म चाहिँ किन साथीहरू हल्का रमाइलो ठट्टा जोक्स चाहिँ एकदमै गर्नु मन परिहाल्छ हो। अन्त चन्दा यहाँ छोरीले चाहिँ यत्रो सिरुपाते खुकुरी कि के खुकुरी यति लामो, आम्मामा डरै लाग्ने खालको खुकुरी पकड्दैछ। म फेरि म पकड्छु भनेको नानीले नपकड्नु भन्दैछ, मैले पकडेको हेर्नुहोस् त साथीहरू।
क्षमा आरामले।
यो चाहिँ यसरी बोक्नुपर्छ, यो चाहिँ नेपालीले बोक्ने सिरुपाते चट्टै काटु।
कति खुकुरीमा डर लाग्यो राख्नु, हात काट्छ है आरामले। अनि डिफ्रेन्ट साइजको छ यहाँनिर चाहिँ, अर्को अलग अलग साइजको। अनि यो चाहिँ के हो?
मादल खै यो मर्चुङ्गा, यो पङ्गडङ्गडङ्ग बजाउने नागा पनि मर्चुङ्गा, मुखमा फङ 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 बिनायो यो तेरो बिनायो मर्चुङ्गा देखेँ मर्चुङ्गा खोइ कुन त मर्चुङ्गा भयो।
मादल। नागाले बिनायो। अनि यसले काट्दैन मुखमा बजाउँदा चाहिँ। यसरी मुखमा यसरी राख्नु नि त नि, यसरी।
खुर्मी खुकुरी, यो भयो मकै छोड्याउने मसिन। अब मकै छोड्याउने मसिन यस्तो पनि हुन्छ नि।
पुरानो हो। खै भित्रबाट कसरी चल्छ?
यो मकै छ यहाँ हाल्ने मकै चाहिँ होला, यहाँ हाल्ने हो साथीहरू। यो थुन्चे थुन्चे थुन्चे, यो चाहिँ के हो, समुराई के भनेको यो चाहिँ कुविन्डोको बिउ राख्ने अब कस्तो मजाको नागाको राख्ने, नागाको भाँडो राख्ने जस्तो नि। यो चाहिँ कुविन्डो, ए खर्कुन्डो, खर्कुन्डा।
कुबिन्डो।
यो सिल्भरको क्यान, यो झर्के बटुका, यसलाई त मनपुरे बटुका भन्छ त खास त, झर्के बटुका।
यो कहाँ के अरे पहिला दुध पक्र्ने। यो
सिल्भरको क्यान यो भन्छ, यसलाई भन्छ के यो चाहिँ जाँड पकाउने भाँडो।
दुध, पहिलाको दुध लाने।
यो चाहिँ के हो, बुइ ओदानो।
यो सबै ह्यान्डमेड डालो।
हेर यस्तो ओदानो मैले थाहा छ त मलाई, पहिले सानोमा यस्तो ओदानो पाएको।
ओदानो भने चाहिँ यस्तो भाँडा राख्ने होला नि त।
आगो, आगोबाट रोटी, आगो ओदान। यो भयो फुर्लुङ, हामी सब भयो भुर्लुङ। अनि हेरिसक्यो हामी अब कुर्लुङ। अब बाहिर गएर भाइरल घरमा फोटो खिच्ने साथीहरू। कस्तो लाग्यो ल?
डोको पनि छ, डोको पनि छ, ठुलो डोको छ।
डोको पनि बोकेर खिच्नु पर्यो। ओइ।
साथीहरू कति मजाले मैले बोल्दै थिएँ, फेरि त्यो बाहिरबाट चाहिँ अब गाना कपिराइट लाग्ने कारणले चाहिँ फेरि भोइस रेकर्ड गर्नुपर्ने। अन्त मैले चाहिँ यहाँ पुरा भिडियो बनाउँदैछु, नानीहरूसँग कस्तो देख्यो भनेर सोध्दैछु म चाहिँ, फेरि त्यही हो नि मेरो पारा चाहिँ। अन्त फेरि आएर चाहिँ यहाँ फेरि मैले चाहिँ के जोक्स गर्नु आँटेँ, खुकुरी पकड्दैछु, फेरि फेरि के गर्दैछु भने त हेर्नु न मेरो फेरि खुकुरी बनाएर हेर्नु न मैले बोकेको, त्यो पछाडि भैयाहरू पनि पुरा हेर्दैछ। अन्त ऊ कट्टा हानिदिन्छु भन्दै गाना गाएको हेर्नु न, म फेरि कमेडी क्विन हो साथीहरू, हेर्नुहोस् न। अन्त फेरि मेरो नानी चाहिँ बाहिर आएर भाइरल डोकोमा पुरा फोटो खिच्नु लागि चाहिँ पुरा डोको बोक्दैछ साथीहरू। यसरी चाहिँ कत्रो डोको हेर्नु न। अनि खुकुरी चाहिँ हाम्रो चाहिँ नेपालीको चाहिँ एउटा चिनो नै चिनारी खुकुरी चाहिँ एकदमै राख्नु भएको छ। अन्त मैले चाहिँ कपी अझै म मेरो भोइसमा तपाईँहरूले रियल त्यहाँ मतलब भिडियो बनाएको भोइस सुन्नुभएको भए त झन् कति फनी थियो, तर त्यो तरिकाले बनाउनु पाइनँ किनभने कपिराइट लाग्दो रहेछ, मलाई पनि थाहा थिएन, किनभने म पनि बिगिनर भ्लगर भएर चाहिँ मलाई चाहिँ पर्फेक्ट थाहा छैन, त्यो भएर चाहिँ मिलाउँदै बनाउँदैछु साथीहरू। यो चाहिँ चिज कर्न खाँदैछु म चाहिँ साथीहरू, चिज कर्न डग कि के भन्दो रहेछ यसलाई चाहिँ। यहाँ मेरो बुढा चाहिँ कोदोको मोमो खानुहुँदैछ, कोदोको मोमो। अन्त माया दिदीले चाहिँ अब वाचिप्पा खानुभएको रहेछ, उहाँलाई ट्राई गर्ने भनेर हामी चाहिँ वाचिप्पा नै किन्यो साथीहरू।
अन्त फेरि यहाँ पत्रकार दाइले पनि मेरो बुढाको खिचिदिनु हुँदैछ। त्यस्तै गरेर फेरि चाहिँ लाफिङ, यो चाहिँ लाफिङको लागि कालिम्पोङतिर हुन्छ नि मुङ दालको यो। अन्त वाचिप्पा। अन्त मेरो बुढाले कस्तो लाग्यो बुढा भनेको, राम्रो लाग्यो भनेर भन्नुहुँदैछ साथीहरू। अन्त यस्तै छ, रमाइलो भयो आजको मेला चाहिँ, मजा भयो साथीभाइहरूसँग सबैसँग।
अब हामी चाहिँ आमा छोरी हामी चाहिँ मेलाबाट फर्केको साथीहरू। अब आजको लागि भ्लग यहाँ जान आँटेको दिदीहरू पनि।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying
झुला पनि मजाले खेलेँ। यति भन्दै आज मेरो भ्लगबाट के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। यति भन्दै बा।